8 सेप्टेम्बर सोमबार काठमाडौँ लगायत देशभरका प्रमुख सहरहरूमा जेनजी पुस्ताले भ्रष्टाचार, अव्यवस्था र सामाजिक सञ्जाल बन्दको विरोध गरे। काठमाडौँको माइतीघर मण्डलामा पनि जेनजीहरू हजारौंको संख्यामा उपस्थित भएर प्रदर्शन सुरु गरे। पुरानो पुस्ताको हरकतले आफूहरू वाक्क दिक्क भएको भन्दै कलेज र विद्यालय पोसाकमै हजारौं युवाहरू प्रदर्शनमा सहभागी भए। माइती घरबाट शान्तिपूर्ण आन्दोलन गर्दै विद्यार्थीहरू बानेश्वर स्थित संसद भवनतर्फ अघि बढ्छन्। जब विद्यार्थीहरू बानेश्वर पुग्छन् तब प्रहरी र जेनजी बीचको तनाव बढ्न थाल्छ। यही बीचमा प्रहरीले अन्धाधुन्द अश्रु ग्यास प्रहार गर्छ। त्यसपछि युवाहरू आक्रोशित बन्दै संसद भवन नै कब्जा गर्ने भन्दै अघि बढ्छन्। त्यसपछि राज्यले विद्यालय पोसाकमै रहेका कलिला युवाहरूमाथि बर्बरतापूर्वक गोली वर्षाउन थाल्छ। आफ्नो अधिकार राज्यमा मौलाएको चरम व्यथिति, भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द गरेर अभिव्यक्ति स्वतन्त्रता नै खोज्ने सरकारको मनसाय विरुद्ध आवाज उठाउन खोज्दा असन्तुष्टिको आवाज बन्द गर्न सरकारले गोली चलाएको छ। सरकार पक्षबाट चलाइएका गोलीले अबोध 19 जना जेनजीहरूको प्राण लिन्छ। सयौं युवाहरू अहिले अस्पतालमा उपचार गराइरहेका छन्। जेनजीहरूको आन्दोलनलाई सफल पार्नका लागि विभिन्न राजनैतिक दल, जनप्रतिनिधि, अभियन्ता र कलाकारहरूले समर्थन गरेका थिए। विशेषतः काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेले पनि उनीहरूको आन्दोलनलाई समर्थन गरे। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले आफ्नो सामाजिक सञ्जालमा लेख्दै जेनजीलाई शुभकामना दिँदै भने, तपाईहरूको आन्दोलनमा मेरो भरपूर समर्थन छ। प्रिय जेनजी, भन्नुहोस् तपाईहरू कस्तो देश देख्न चाहनुहुन्छ? यो हेर्नुहोस् बालेनले जेनजीको आन्दोलनको अघिल्लो दिन आइतबार लेखेको एक स्ट्याटस।
भोलिको र्याली स्पष्ट स्वतस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनि हुनुहुन्छ, जसका लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ। भोलि यो स्वतस्फूर्त र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद, अभियन्ताहरू आफ्नो स्वार्थ पूरा गर्न बाटो नबन्नुहोला। म उमेर हदका कारण जान मिलेन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपूर समर्थन छ। उनले थप प्रश्न पनि गरेका छन्, प्रिय जेनजी, भन्नुहोस् तपाईहरूले कस्तो देश देख्न चाहनुहुन्छ?
यस्तै रासोपा सभापति रवि लामिछानेले पनि नक्खु कारागारबाटै सचिवालय मार्फत एक विज्ञप्ति नै जारी गरेर जेनजीको आन्दोलनको सफलताको शुभकामना दिँदै उत्तेजित र प्रभावित नहुन र शान्तिपूर्ण आन्दोलन गर्न आग्रह गरेका थिए। सोमबार बिहान 9 बजेदेखि काठमाडौँको माइतीघरमा उपस्थित भएर जेनजीहरूले प्रदर्शन सुरु गरे। तर उक्त आन्दोलनले उग्र रूप लिएपछि 19 जना युवाहरूको ज्यान गयो भने सयौं युवाहरू अहिले अस्पतालमा छन्। आन्दोलनलाई सरकारले गोली चलाएर रोक्न खोजेको भन्दै चौतर्फी अहिले आक्रोश बढिरहेको छ। यही बीचमा मंगलबार साँझ मन्त्री परिषदको बैठक बस्यो। बैठकमा गृहमन्त्री रमेश लेखकले नैतिकताका आधारमा पदमा नबस्ने भन्दै राजीनामा दिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजीहरूको आन्दोलनमा घुसपैठ भएको भन्दै धेरैजनाको ज्यान गएको भन्दै दुःख व्यक्त गरे। तर प्रधानमन्त्री केपी शर्मा ओलीले नै राजीनामा दिनुपर्ने माग बढिरहेको छ। निहत्ता 19 जना युवाहरूको ज्यान लिएर पनि सरकारमा बसेर लाज बचाएको भन्दै प्रधानमन्त्री ओलीको चौतर्फी विरोध भइरहेको छ। 19 जना युवाको ज्यान गएपछि सरकारले हिजो रातिबाटै युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गर्ने निर्णयबाट पछि हटेको छ। यही बीचमा फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आक्रोशित हुँदै फेसबुकमा अर्को स्ट्याटस लेखेका छन्। दिनभर मौन जस्तै देखिएका काठमाडौँका मेयर शाहले राति अभेर एक स्ट्याटस लेख्छन्। उनले कसलाई भन्न खोजेका हुन् त्यो स्पष्ट नभए पनि सरकारले सोमबार युवाहरूको रगतको होली खेल्न देखाएको हरकतका विरुद्ध रहेको प्रष्टै छ। उनले फेसबुकमा लेखेका छन्, तेरो भरौटीहरूको पो बा भइस, साँच्चै नै बा हुन पाएको भए छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतंकवाद यो विश्वले कहिले देखेको थिएन। तँ नेता त के मान्छे पनि बन्न सकिनस्, आतंकवादी होस्। बालेनले आफ्नो फेसबुकमा लेखेका छन्। यो हेर्नुहोस्। यता जेनजीको आन्दोलनमाथि सरकारले देखाएको हरकतपछि रासोपा सभापति रवि लामिछानेको सचिवालयले पनि एक लामो विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, आज भदौ 23 गते।
कुशासन र भ्रष्टाचारका नाइकेहरूले 19 भन्दा बढी कलिला विद्यार्थीको रगत पिए र सयौंलाई घाइते बनाए। यी आततायीहरूलाई अब कुनै माफी दिन सकिँदैन, न बाँकी एक मिनेट पनि यिनीहरूलाई सत्तामा झेल्न सकिन्छ। आफ्नै बिन्दास संसारमा रमाउने उमेरका जेन्जीलाई सडकमा आउन कसले बाध्य पार्यो? यी आततायी सन कुशासन र भ्रष्टाचारीहरूले। यिनीहरू अयोग्य भ्रष्ट मात्रै होइनन्, अत्यन्तै क्रूर पनि छन् भन्ने तथ्य स्कुले पोसाक लगाएका ती निर्दोष, निरपराध र अबोध बालबालिकालाई के थाहा? सिपालु सिकारीले चरा मारे झैँ यिनीहरूले कलिला केटाकेटीहरूलाई ताकी ताकी गोली हानेर मारे। म स्तब्ध र विक्षिप्त भएको छु। यो नेपाली इतिहासको सबैभन्दा कालो दिन हो, रवि लामिछानेको सचिवालयले विज्ञप्तिमा लेखेको छ। साथै उनले कारागारबाटै चारवटा माग समेत राखेका छन्। उनले भनेका छन्, सकेसम्म छिटो जेनजी सहितको अन्तरिम नागरिक सरकार गठन गर्नुपर्ने, 2046 सालपछिका सबै नीतिगत निर्णयको समीक्षा गर्नुपर्ने, त्यसयताका सबै उच्च पदस्थका व्यक्तिहरूको र तिनका परिवारको सम्पत्ति छानबिन गर्ने आयोग गठन गर्नुपर्ने, आगामी संसदबाट अनुमोदन हुने गरी संविधान संशोधन वा पुनर्लेखनका लागि विज्ञको उच्च स्तरीय समिति बनाउनु पर्ने, साथै सम्बाराको हत्याकाण्डको छानबिनका लागि न्यायिक आयोग बनाउनु पर्ने र त्यसले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मका अपराधको अनुसन्धान गर्नुपर्ने रवि लामिछानेले माग गरेका छन्। तर अहिले रवि लामिछानेलाई भेट्न र फोनमा कुराकानी गर्न समेत नक्खु कारागार प्रशासनले प्रतिबन्ध लगाएको छ।
खायो।